जङ्गली हात्ती र मान्छे बीचको द्वन्द्वका कारण झापामा हरेक वर्ष ज्यान गुमाउने क्रम बढ्दो छ। 4 दशकदेखि मानव र हात्ती बीचको द्वन्द्व निरन्तर चलिरहँदा झापा, मोरङ र सुनसरी जिल्लाका स्थानीय पीडित छन्।
डिभिजन वन कार्यालय झापाको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन यता मात्रै झापामा हात्तीको आक्रमणबाट 3 जना जिल्लावासीले ज्यान गुमाइसकेका छन्। सरकारले वन्यजन्तुबाट मानवीय तथा भौतिक क्षति भएमा राहत तथा क्षतिपूर्ति रकम दिने कानूनी व्यवस्था गरेको छ, तर अधिकांश पीडितले बेलैमा सो रकम नपाएको गुनासो छ।
यो झापा जिल्ला हात्तीको अति नै प्रभावित र समस्याग्रस्त क्षेत्र हो र यहाँनिर राहत चाहिँ स्थानीय स्तरबाट उपलब्ध गराउन जरुरत छ।
हात्ती निस्किन्छन्, धन क्षति गर्छ, उसले अब खान्छ। तर हामीले भने जस्तो गरेर हामी अब जान्छौँ वार्डहरूमा, उहाँहरूले हामीलाई महिना दिउँ 2 महिनासम्म लगाइदिनुहुन्छ र पनि अब दिने बेलामा राहत चाहिँ 6 महिना 7 महिना कटाइदिनुहुन्छ। त्यस्तै छ, अब असुविधा छ। हात्तीले धेरै घर नोक्सान गरिरहेको छ।
हात्ती र मानव बीचको द्वन्द्व रोक्न हात्ती मैत्री वातावरण निर्माणका लागि वन तथा वातावरण सम्बद्ध संस्था लागिरहेको भए पनि झापामा पछिल्लो समय हात्ती आक्रमणबाट ज्यान जोगाउनका लागि प्रभावित क्षेत्रबाट बसाई सर्नेको संख्या समेत बढ्न थालेको छ।
हात्ती चाहिँ कोही गएर यसलाई धपाउन सक्ने अथवा प्रहरी गएर सुरक्षाकर्मी गएर उभिँदैमा हात्ती आफ्नो बाटो लाग्ने, डराउने भन्ने हुने रहन्छ। त्यसैले यसलाई सबैले सजग भएर अब नजिस्क्याउने नै यसको सबभन्दा ठुलो समाधान भनेको हात्तीलाई नजिस्क्याइकन हात्ती आयो भने आफ्नो पाराले हिँड्न पाओस्, मान्छेहरू रमिता गरिदिने, होहल्ला गरिदिने, हात्तीलाई बिच्क्याइदिने यस्तो क्रम हाम्रो छ, स्वभावै छ हाम्रो। त्यो नहोस् भन्नलाई चाहिँ सबै सचेत हुनुपर्ने देखिन्छ।
2067 सालदेखि यो माघसम्म मानव हात्ती द्वन्द्वका क्रममा झापामा जंगली हात्तीको आक्रमणबाट 14 वर्षमा 71 जना मानिसको मृत्यु भएको छ। यस अवधिमा 21वटा हात्तीको समेत मृत्यु भएको देखिन्छ। मृत्यु भएका मानिसमध्ये 8 जना गैर नेपाली रहेका छन्। 2075 सालसम्ममा जिल्लामा 10वटा हात्ती रहेकोमा हाल 30वटा भन्दा बढी संख्यामा बढेका छन्। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।